राजसंस्था चाहियो र हामी राजसंस्थाको लागि हामी लडेर छोड्नेछौँ र
देशभरिमा राजतन्त्र ल्याउनको लागि।
आजको कार्यक्रमको समीक्षा गरेर एउटा कोड अफ कन्डक्ट आचार संहिता बनाएर हामी
हाम्रा राजा हाम्रो प्राणभन्दा प्यारो छ, हाम्रा राजा प्राणभन्दा प्यारो छ भन्ने हामी
हाम्रो राजा
छैनौँ। यसकारण हामीलाई अरू थाहा भएर हामीलाई राजसंस्था चाहियो र हामी राजसंस्थाको लागि हामी लडेर छोड्नेछौँ र हाम्रा राजा हाम्रो प्राणभन्दा प्यारो छ, हाम्रा राजा प्राणभन्दा प्यारो छ भन्ने हामी नारायण मानेर राजालाई हामी श्रीपेश सहित हामी भित्राउँदैछौँ भन्दै मेरो दुई शब्द यति गर्छु। धन्यवाद।
ज्ञानेन्द्र विक्रम शाह सरकारबाट जुन देशवासीको नाममा सम्बोधन गरिबस्नुभयो कि अब मुलुक एकदम सङ्कटमा छ, यो सङ्कटको घडीबाट साँच्चै हामी निकाल्ने हो भने मलाई तपाईँहरूले साथ दिनुहोस् भनेर जुन आह्वान गरिबस्नुभयो, त्यसकै लागि हाम्रो यो स्वागत र्यालीको आयोजना गरेको म सम्पूर्ण युवा तथा राष्ट्रवादी साथीहरूलाई आह्वान गर्दछु।
त्यसलाई गर्दा यहाँलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु, किनभने हामी त्यो भ्रष्टाचारी, देश बेचुवा, खोला नाला बेचुवा, धर्म बेचुवाहरूको पक्षमा हामी छैनौँ। त्यो नै हाम्रो लागि ठुलो कुरा हो। र यसरी नै अब यो सरकारबाट अब देश धर्म कुनै बस्ने अवस्था नभएको हुनाले अब तपाईँ हामी नै लागेर अब यो धर्म देश बचाउनु पर्ने समय आएको हुनाले यहाँहरू आइदिनु भएकोमा।
हामी फुटेर होइन, एक ठाउँमा जुटेर हामी अगाडि बढ्यो भने आगामी सङ्घीय गणतन्त्र धर्मनिरपेक्षको नाममा कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्टाचारीहरूको व्यवस्थालाई हामी अन्त गर्न सक्छौँ। हामी एक
जटिल अवस्थामा पुगेको कारणले आज नेपालीहरू राजाको खोजीमा पुगेका कुरा हामी सबैलाई थाहा छ। तर राजालाई मात्रै ल्याएर यो मुलुकमा सबै कुरा परिपूर्ण हुन्छ भन्ने कुरामा हामी विश्वास छैनौँ। आज यो देशमा भइरहेका विकृति र विसङ्गतिहरू भएका यी संविधानमा लेखिएका र व्यवहारमा उतारिएका राज्य सत्ताले तयार गरेका।
गर्ने यो आज सन्देश दिन पाउन चाहन्छु र भोलि हामी आजको कार्यक्रमको समीक्षा गरेर एउटा कोड अफ कन्डक्ट आचार संहिता बनाएर हामी संयुक्त रूपमा कार्यक्रम गर्न उद्घाटन गर्दै म आज सम्पूर्ण साथीहरू भाइलाई